बंगालको खाडीमा विकसित भएको न्यूनचापीय मौसमी प्रणाली भारतको ओडिसाबाट जमिनको भूभागमा प्रवेश गरी मध्यराततर्फ क्रमशः सर्ने भएको र सो न्यूनचापीय प्रणालीको कारणले नेपालमा जलवाष्पयुक्त मनसुनी वायु प्रवेश गरी आगामी असोज 17 गतेबाट असोज 20 गतेसम्म खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशसम्म मनसुनी गतिविधि सक्रिय हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हालको विश्लेषण अनुसार उक्त अवधिमा देशको नारायणी, बागमती, कमला र कोशी नदी र यी नदीका सहायक नदीहरूमा बहाव उल्लेख्य बढ्ने र खतरा तह आसपास पुग्न सक्ने देखिएको, साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी र मधेस प्रदेशका महाभारत चुरे भई बहने ससाना नदीहरूमा आकस्मिक बहाव हुन सक्ने सम्भावना रहेको छ। विशेष गरी बागमती प्रदेश, काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशका सभा, सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मधेस प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट, मोरङ र आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बहावको सम्भावना उच्च रहेको हुँदा विशेष गरी असोज 18 गतेदेखि 20 गतेसम्म विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। नेपालमा मनसुन बहिर्गमन भइसकेको हालको अवस्थामा यस विभागले मौसम र बाढीको सम्भावित विषय अवस्थाको नियमित अनुगमन गरिरहेको छ। तसर्थ यस विभागबाट वेबसाइटमा, सामाजिक सञ्जालमा, टोल फ्री सेवा 1155 तथा एसएमएस लगायत माध्यमबाट सम्प्रेषण गरिने अद्यावधिक पूर्व सूचना प्राप्त गरी आवश्यक सतर्कता अपनाउन पनि मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। उल्लेखित पूर्वानुमानका आधारमा उत्पन्न हुने बाढी, डुबान, भूक्षय लगायतका जोखिमको साथै सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने सम्भावनालाई ध्यानमा राखी सम्भावित क्षति न्यूनीकरणका लागि विभागबाट नियमित रूपमा जारी हुने पूर्वानुमान तथा पूर्व सूचनाहरू छिटो प्रवाह गरी पूर्व तयारी र आवश्यक पूर्व कार्यमा जुट्न विभाग विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी सबै निकायहरू र आम सर्वसाधारणलाई हार्दिक अनुरोध गरी विज्ञप्ति जारी गरिएको छ।